सुमिना श्रेष्ठ। म 15 वर्ष पुगेको। स्कुलमा अब हाम्रो भ्रष्टाचारको बारेमा सिकाउँछ, जो कि अरू देशमा छ छैन भ्रष्टाचार होइन, यो देश भने नम्बर 1 लेखेको छ, हेर्नुहोस् है भ्रष्टाचारमा।
भ्रष्टाचारमा होइन?
अनि जस्तो छ युनाइटेड स्टेट अफ अमेरिका हेर्नु, क्यानाडा हेर्नु, कति सफा छ। यहाँ हेर्नु अहिले यहीँको ढुङ्गै ढुङ्गा छ। स्टुडेन्ट्सहरूलाई जुत्ता पोलिस गर्दा जाँदाखेरि जुत्ता हिलो भएर गएर पनिसमेन्ट खानुभन्दा त के भन्छ, यो बाटो बनाइदियो भने त हामीहरूलाई पनि सजिलो हुने हो नि त नि।
यो खोला तर्न नसक्नुको कारण चाहिँ यो खोला छोपेरै हो।
खोला छोपेर नै हो अङ्कल। अब हेर्नु, हामी यहाँबाट स्कुल जाँदाखेरि गाह्रो हुन्छ, कहिलेकाहीँ त्यो धोबी खोलामा कहिले पानी माथि माथि आउँछ, हामी स्कुल जाने सम्भावना कम हुन्छ। अस्ति मङ्गलबारकै कुरा लिएर हुन्छ, स्कुलमा जम्मा 11 जना आएको थियो बिहान। जब त्यो बाढी यहाँ कम नभएर स्टुडेन्ट्सहरू चाबेलबाट आउनु भएको थियो। त्यसरी हाम्रो विद्यालयबाट हाम्रो प्रधान अध्यापकज्यू श्यामदत्त अधिकारी उहाँले नि भन्नुभएको कि यस्तो त हुनुहुन्न क्या, यो भ्रष्टाचारमा नम्बर 1 छ। काम गर्ने बेलामा भेटेका छौँ हामीले प्रचण्डलाई पनि, अन्तर्राष्ट्रिय योग दिवसमा हामीले प्रचण्डलाई पनि भेटेको छौँ के। हामीले कुरा गर्दाखेरि उहाँ जानुहुन्छ, हेर्नुहोस् है, योगको बारेमा मात्रै कुरा गर्न आउनु त भएको होइन नि त नि। हामी त अनि जसरी हामी अहिलेको जेनेरेसनले यस्तो भोग्नुपर्छ भने हामी अर्को जेनेरेसनले के गर्छ क्या। जस्तो यहीँ मन्दिरको इक्जाम्पल दिनु, मन्दिरलाई डुबाउनु अलिकति पाप पनि लाग्दैन। बिहान बिहान उठेर हामी मन्दिर जाँदाखेरि पूजा गर्न भगवान्लाई माटोभित्र हाल्छ कसैले?
पूजा गरिन्छ होइन?
हिन्दू भएर यस्तो गर्ने हो र? मैले यहाँ बाटो हेरेको छु, हाम्रो टोल सुधारमा हाम्रो मम्मी पनि उठ्नु भएको, बाबा पनि उठ्नु भएको, अङ्कलहरू उठ्नु भएको, यत्रो यो लायन्स क्लबमा हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यस्तो हुँदा हुँदा पनि मेनली भनेको अहिले यो पुरुष महिलाहरूलाई हेप्ने भएको, हेर्नु भएको तपाईँले रेप केसहरू कति भएको भनेर। हाम्रो स्कुलमा वुमेन्स राइटको बारेमा मात्रै कुरा गर्छ।
सुन्नु न, तपाईँ यहाँ स्कुलमा जाँदाखेरि अवरोध भयो भन्नुभएको थियो होइन? पानी आउँदा कति घन्टा जति चाहिँ रोकिनु पर्छ?
पानी आउँदा हेर्नु अङ्कल, अस्ति मङ्गलबार त्यत्रो पानी आयो, बिहान उठेर पढ्दाखेरि 4:30-5 बजी उठेर हेरेर पढ्दाखेरि हेर्दाखेरि बाढी आएको थियो। स्कुल जान मन लाग्दैन कि त्यो त्यस्तो छ, बाढी आइरहेको हेर्नु।
कतै बगाइ पो हाल्ने हो कि हिँड्दा भनेर डर हुन्छ हो?
अब हेर्नु कतिजनालाई बगाइसक्यो। अब बाउआमाले पनि सोच्नुहुन्छ नि त नि, बाउआमा त अब हाम्रो लागि त उ त हो नि त नि, हामी अर्को पुस्तामा गएर त के गर्नुपर्ने हो नि त नि अङ्कल। त्यही भएर यो बाटो बनायो भने हामी स्टुडेन्टहरूलाई नै सजिलो हुन्छ, यताउता गरेर जानु पर्दैन। त्यही हो हाम्रो त।
मेयर साहब चिन्नुहुन्छ होइन बालेन शाह?
बालेन साहबको ऱ्यापदेखि सब हेरेको छु मैले, एउटा एउटा ए टु जेड। बालेन साहबको त्यो नारामा हामी पनि गएको छौँ के।
ओहो, चुनाव उठ्दा
रवि लामिछाने हाम्रो स्कुलमा आउनुभएको थियो, जस्तो रवि लामिछाने सरले पनि भन्दै हुन्थ्यो, अब अर्को पुस्ताको लागि भने यो पुस्ताको लागि भने जसको लागि नै हामी यो राम्रो गर्नु बाटो बनाउनु भन्दा गफ मात्रै भएन नि त नि, गफ मात्रै भएर हुन्छ र?
बालेन शाहले चाहिँ कामै गरेर देखाउनुहुन्छ हो?
कामै युट्युब हेर्नु, म फेसबुक हेर्छु, युट्युब हेर्छु, जस्तो तपाईँकै च्यानल हेरेर मैले धेरै च्यानल हेरेर सुन्दरी जल लिनु न, सुन्दरी जलमा बार राखेको छैन, मेरै दाइ बित्नु भएको, हाम्रै दाइ बित्नु भएको, हाम्रो अङ्कलको छोरा बित्नु भएको। हेर्नु यस्तो लापरवाही गरेर हुन्छ, एउटा एउटा बच्चा गुमायो भने चाहिँ के गर्ने हो र?
हो, अस्ति भर्खरै एकजना बच्चा गुमियो।
अनि हाम्रो यस्तो हो क्या भ्रष्टाचार, अनि यो सफाइ, यो अभियान, यो चुनावमा मात्रै काम लाग्ने हो, यो नेताहरू केही काम छैन। हामीलाई स्कुलमा what if you want to be a president भन्दाखेरि हामी पहिला बाटै बनाउने हो, हामीलाई पहिला स्वच्छ चाहिन्छ भन्ने कुरा चल्छ क्या हामीहरू।
यो अब यहाँ खोला खोल्ने कुरा छ होइन, यो कुरा चाहिँ राम्रो हो जस्तो लाग्छ?
खोला खुलेको राम्रै हो अङ्कल। हेर्नु अब बाढी सट्टै आयो भने त अब केही न केही त अब घटना त घट्ने हो, पछि आएर त अनि हाम्रो जिम्मेवारी होइन भनेर भन्ने त हो नि त नि। त्यही भएर मलाई के भन्न मन छ भन्दाखेरि चाहिँ यो खोला बनाइदिनु, बाटो अलि राम्रो बनाइदिनु। उहाँ माथि मिलन चोकभन्दा माथिबाट पानी आउँछ, हामीहरूलाई कति गाह्रो हुन्छ। खोला तरेर विद्यार्थीहरू जम्मै 11 जना आउनु भनेको म त्यही नै 10 क्लासको स्टुडेन्टहरू पछि गएर एसई दिएर त गर्ने त हामी नै हो नि त नि, पुस्ता त हामी नै हो नि त नि, पछिको हामी नै हो के।
भविष्यको कर्णधारहरू तपाईँहरू नै हो होइन?
जस्तो त मैले इक्जाम्पल दिएँ नि, प्राइम मिनिस्टर बन्यो भने तपाईँहरूले के गर्नुहुन्छ भनेर हामीले हिडन ट्रेजर दिन्छ, जो कि हाम्रो स्कुलले राम्रो गरे, जो पब्लिक टकिङमा काम लाग्छ होइन, हाम्रो स्कुलले त्यो राम्रो कुरा गरे, त्यति नै हो। मलाई यो
मलाई सबै थोक राम्रो गर्नुभएको छ है। तपाईँलाई बालेन शाहको ऱ्यापहरू सबै याद छ जस्तो छ हो?
ऱ्यापहरू ठिक ठिकै याद छ, किनभने अब हामी जुलुसमा जाँदाखेरि उहाँले मलाई भन्नुभएको थियो, जो कि अब म अननोन थिएँ, अननोन भएपछि उहाँको त्यो छाप लगाउनेदेखि त्यो सब हामीले पेपरहरू हेरेर क्या।
ल अब यसो गरौँ न त, अन्तिममा छौँ होइन, बालेन शाहको निकै ठुलो फ्यान हुनुहुँदो रहेछ, उहाँको ऱ्याप थाहा छ भने थोरै गुनगुनाइदिनुहुन्छ आज?
ऱ्याप होइन गीत चाहिँ छ, गाउँछ बुढो जुङ्रोमा कोही छैन कोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन।